सबैलाई जय नेपाल। सर्वप्रथम त म नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशको महिला उपाध्यक्ष, साथै नेपाल गृह श्रमिक सङ्घको केन्द्रीय उपमहासचिव। आज हामी कार्यस्थलमा हुने लैङ्गिक विभेद सहित महिला हिंसा विरुद्ध नेपाल गृह श्रमिक सङ्घको बैठकमा छलफल गर्दै गर्दा यहाँ हामीले जानेका कुरा र हामीले देखेका भोगेका कुरासहित त्यो हिंसामा परेका दिदीबहिनीलाई र श्रमिकहरूलाई कसरी उद्धार गर्न सकिन्छ, कहाँ जानको लागि भन्न सकिन्छ, हामीले कस्तो सजेसन दिन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। त्यसको लागि चाहिँ धन्यवाद।
नमस्ते, जय नेपाल। म राजकली सिंह ठकुरी, नेपाल गृह श्रमिक सङ्घको केन्द्रीय अध्यक्ष।
नमस्ते सम्पूर्णमा जय नेपाल। मेरो नाम चाहिँ रेणु चौधरी हो, नेपाल गृह श्रमिकको उपाध्यक्ष।
नमस्कार, मेरो नाम चाहिँ सुजाता घिमिरे रेग्मी, नेपाल गृह श्रमिक सङ्घको केन्द्रीय महासचिव।
नमस्कार, मेरो नाम सृजना तिमल्सिना, गृह श्रमिक सङ्घको सहकोषाध्यक्ष।
जय नेपाल, मेरो नाम दिलमाया अधिकारी सिंह, म नेपाल गृह श्रमिक सङ्घको महासचिव र नेपाली काङ्ग्रेसको महासमिति सदस्य, काठमाडौँ क्षेत्र नम्बर 9।
नमस्कार, म शोभा कोइराला, गृह श्रमिक सङ्घको केन्द्रीय सदस्य।
नमस्कार, जय नेपाल सबैलाई। म सुमित्रा खनाल, लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशको अध्यक्ष।
नमस्कार, जय नेपाल। म उमादेवी भट्टराई, म काठमाडौँ जिल्ला गृह श्रमिक सङ्घको सहसचिव।
नमस्ते, जय नेपाल। म कल्पना घिमिरे, गृह श्रमिक सदस्य।
जय नेपाल, नमस्कार। मेरो नाम कमला सिंह, गृह श्रमिक सङ्घको उपाध्यक्ष।
नमस्कार, जय नेपाल। म काठमाडौँ जिल्लाको अध्यक्ष लक्ष्मी केसी।
यो चाहिँ आज चाहिँ हामी यो महिलाहरूलाई कार्यस्थलमा हुने लैङ्गिक हिंसाको बारेमा तपाईँहरू नेता हुनुहुन्छ नि, नेतृत्व नेपाल ट्रेड युनियन कङ्ग्रेसको विभिन्न तह तहमा बसेको दिदीहरू हुनुहुन्छ। तपाईँहरूका यो लैङ्गिक हिंसाको केसहरू कतिको आछ अथवा त्यो उजुरी गर्ने ठाउँ कहाँ कहाँ, केही आफूलाई थाहा भएको कुरा सेयर गर्नु।
महिलाहरू कार्यस्थलमा लैङ्गिक हिंसा त अहिलेसम्म हरेक ठाउँमा चाहिँ भोग्नुपर्छ महिलाले। तर कस्तो हुन्छ भने यो सानो काम गर्ने महिलाहरूलाई ठुलो काम गर्ने महिलाहरूभन्दा फरक तरिकाको हिंसा हुन्छ। किनभने उनीहरूसँग बोल्ने क्षमता पनि हुँदैन, उनीहरूसित लड्ने जुन शक्ति हो त्यो पनि हुँदैन, ज्ञान पनि हुँदैन। रहेको कुरा चाहिँ आफूले लिनुपर्ने पैसा लिनलाई पनि धेरै दुःख पाइरहेका हुन्छन् उनीहरू। तिनीहरूलाई चाहिँ कस्तो भने जाने ठाउँ भनेको त पुलिस कहाँ हो, तर पुलिस कहाँ जानभन्दा अगाडि काहीँ त्यस्तो चाहिँ एउटा हामीले ट्रेड युनियन कङ्ग्रेसले पनि एउटा यस्तो संस्था बनाइदियोस्, यहीँभित्र पनि आएर निवेदन दिन सक्ने, निवेदन दिएर उसले न्याय पाउने खालको चाहिँ वातावरण सिर्जना गरिदियो भने उनीहरूले न्याय पाउँछन्। र पुलिस कहाँ जाँदा के हुन्छ भन्नुहुन्छ भने त्यो जसले पीडा दिए त्यो मान्छे सक्षम हुन्छ, जो पीडित हुन्छ त्यो असक्षम हुन्छ, उसको कुरो पनि सुनिँदैन, उसले राम्रोसँग कुरा गर्न पनि बुझ्दैन। रहेको कुरा त्यहाँ जाँदाखेरि उसको चाहिँ दिनको मानव त्यहाँ काटिएको हुन्छ, अनि त्यो धाउँदा धाउँदै उसको चाहिँ शास्ति हुन्छ, इज्जत पनि रहेन, पैसो पनि आएन। त्यस कारणले यसको चाहिँ कानुनी रूपमै व्यवस्था चाहिँ गर्नुपर्छ। पुलिसले पनि त्यति धेरै यस्तो केसहरूमा चाहिँ पोजिटिभ लिएर महिलालाई सहयोग गरेको चाहिँ देखिँदैन।
तपाईँहरूलाई एउटा कुरा थाहा छ, म भने है त, जस्तो पुलिस कहाँ जाने भन्नुभयो तपाईँले, पुलिस कहाँ गएपछि त्यहाँ महिला सेल हुन्छ होला, छलफल गराउँछ, दुइटै पक्षको मान्छे आउँछ, मिलाउँछ, पठाउँछ। अब त्यहाँ पनि उसले त न्याय पाउँदैन।
महिला सेलमा पनि त्यो महिलाले महिलालाई नै तर्साइरहेको हुन्छ।
त्यहाँ प्रहरीभित्र पनि होइन, अब उसले पहिले त ऊ प्रहरी कहाँ जान सक्दैन, गइहाल्यो पनि महिला तराएर त्यो होइन, त्यहीँ मिलापत्र गरेर पठाउँछ।
प्रहरीभित्र मैले देखाएको छु।
अब त्यहाँ पनि भएन भने, उसलाई चित्त बुझेन भने अर्को ठाउँ कहाँ जाने तपाईँलाई थाहा छ?
सञ्चार माध्यम।
अर्को
सञ्चार माध्यम।
साइन्स
जाने अदालत जा भनिदिन्छ, जिल्ला प्रशासन जा भनिदिन्छ। त्यो जिल्ला प्रशासन जाने धाउने उसँग पैसो पनि हुँदैन, उसँग क्षमता पनि हुँदैन,
उसले के अरे गएर उजुर पनि दिन सक्दैन,
दिन सक्दैन, आइडिया पनि हुँदैन।
आइडिया पनि हुँदैन, लाने मान्छे पनि हुँदैन। मैले काठमाडौँ जिल्ला कार्यालयको जिल्ला प्रशासनमा मसँग डाटा छ, त्यहाँ मैले लैङ्गिक हिंसाको मुद्दा कति आयो भनेर मैले हेरेको थिएँ क्या, मलाई लिखित दिएको छ होइन, म तपाईँहरूलाई पनि दिन्छु। त्यो पत्रमा के छ भने काठमाडौँ जिल्ला प्रशासनको मुद्दा शाखामा चाहिँ अभद्र व्यवहार, महिला हिंसाको अभद्र व्यवहारको अहिलेसम्म आएको रहन्छ छैन भनेर दिएको छ है, उजुरी आएको छैन भने। अब पुलिसले म्याद थपेर ल्याउनु छ नि, पहिला सार्वजनिक के मुद्दा भनेर चलाउने चाहिँ अहिले अभद्र व्यवहार भनेर चलाउँदो रहेछ। त्यो भने केटाहरूलाई म्याद थप्नु पऱ्यो भने 2-4 दिन राख्नलाई अभद्र व्यवहार, त्यहाँ महिलाको अब त्यहाँ जानु नसक्ने एउटा पाटो भयो, अथवा तपाईँहरू जस्तो नेतृत्व लेभल पढेलेखा मान्छे त जानुपर्ने हो नि त्यहाँ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा एउटा बाटो एउटा पनि मुद्दा नहुनुको कारण चाहिँ के होला त? त्यो चाहिँ मैले
त्यही एउटा पनि मुद्दा नआउनुको कारण एक त उसको थायी जागिर छैन, प्राइभेटमा हो, अस्थायी जागिर छ, जागिरै फुस्किन्छ, एक धाउँदै कहाँ कोर्न हिँड्ने। दोस्रो कुरा उनीहरूसँग चाहिँ जो मान्छे पीडित छ त्यो पीडितले चाहिँ आफ्नो मनको कुरा राखेर
एकछिन है, उहाँको सासूले औषधि खाँदिन हतारै भन्यो है, जानु।
म जान्छु है, मैले भन्न पनि राख्न भ्याइनँ कि टाइम गइसक्यो।
उसले आफ्नो कुरा दिन पनि नसक्ने अवस्थाको हुन्छ यस्तो पीडा खप्ने मान्छेहरू।
दिदी सिमला फोन गर्नु।
त्यस कारणले यसलाई चाहिँ छुट्टै किसिमको कानुनै बनाएर सुनिदिने मान्छे हुने खालको, जस्तै अदालतमा चाहिँ पैसा नहुनेलाई मुद्दा हेरिदिने मान्छे पाइन्छ नि त, अहिले राज्यले वैतनिक वकिल राख्दै हुन्छ नि त। हो यस्तै यो श्रमिकको विषयमा पनि ट्रेड युनियन कर्मीहरूले यस्तो सङ्गठन बनाएर राखिदिनुपर्छ। Thank you very much. म जान्छु।
अब दिदीहरू त नेतृत्वमा हुनुहुन्छ, अघि एकजना दिदीले बोलेर जानुभयो नि, अब ट्रेड युनियनभित्र पनि त्यो हेर्ने जस्तो सिडिओमा कार्यालयमा जाने, प्रहरीमा जाने त हैसियत छैन, उसलाई सुरक्षित फिल हुँदैन, अथवा उसलाई निवेदन लेख्ने होइन कहाँ जानुपर्छ थाहा हुँदैन नि त। त्यो हुँदाखेरि तपाईँहरू महिला समितिमा बसेर काम गर्नुभएको छ र यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको महिला समिति महिला सेलमा यस्ता विषयहरूमा अहिलेसम्म छलफल भएको छैन, अध्यक्ष भन्नु होला नि।
छलफल भन्दाखेरि छलफल त हुन्छ नि, अब हल्का फुल्का भएको छ, त्यति जटिल तरिकाले यहाँ मुद्दाहरू विषयहरू आएको छैन। जब हामी कार्यस्थलमा अब लैङ्गिक हिंसा कार्यस्थलको भनेपछि कार्यस्थलमा धेरै नै भएको चाहिँ हामीले पाएका छौँ। अनि कतिपय ठाउँमा ट्रेड युनियन कर्मीहरूले पनि गएर जुन रोजगारदातासँग मिलाइदिने कार्यहरू पनि गर्नुभएको छ, गरेका छौँ। अनि अर्को कुरा आउँछ कति अब हाम्रो जुन घरको चार दिवारभित्र बसेर गर्ने हाम्रा लैङ्गिक महिला साथीहरूले काम गर्ने क्रममा चाहिँ नि उहाँहरूलाई त्यो हिंसा भए पनि अब कतिपय ट्रेड युनियनसँग नजोडिएका साथीहरूलाई त हामीलाई थाहा नै हुँदैन यो कुरा। अनि फेरि एउटा ट्रेड युनियनसँग जोडिएको साथी छ भने त्यहाँ हामीले कुनको आधारमा बोल्न छैन, उनको रोजगारदाताले भन्दाखेरि हामीसँग यो आइडेन्टिटी छ, हामी यो ट्रेड युनियन कर्मी भएर हाम्रो सदस्य हो भनेर हामीले बोल्नलाई एउटा सहज माध्यम हुन्छ। र उहाँ सदस्य नै बन्नु भएको छैन भने त्यहाँ एउटा मानवीय हिसाबले मात्रै हामीले त्यहाँ बोल्न पर्ने हुन्छ। तर मेरो अब यो ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध भएको श्रमजीवी हो भनेर उहाँको हक अधिकारको बारेमा दबाबपूर्ण हामीले बोल्न पर्ने पाउने अवस्था रहँदैन। जब कतिपय हाम्रा दिदीबहिनीहरू हिंसित भए पनि उहाँहरूले चाहिँ नि अब कति सकसका साथ साथीभाइ आफन्त लिएर चौकी जानुहुन्छ, त्यहाँ पनि अघि नैको साथीले भनिसक्नुभयो सुनाइ हुँदैन। त्यहाँबाट पनि सुनाइ नहुँदा केही गरी बाइचान्स अदालत पुग्यो भने अदालतमा पनि त्यो कुरालाई ढिसमिस त्यति गहन तरिकाले नहेरेको अवस्था हुन्छ। अनि सरकारी वकिल भन्नु पर्दाखेरि वैतरणी वकिल भने उहाँले पनि यस्तै त हो नि भने जस्तो उहाँले पनि जटिल तरिकाले हेरेको, महिलाले लिएर गएको केसलाई चाहिँ उहाँले त्यो हेरेको चाहिँ अवस्था भेटिएको छैन। वैतरणी वकिल सरकारी वकिल कार्यालयमा राखे पनि उहाँहरूले चाहिँ नि ओहो हो यो काम गर्न म बसेको हो, मैले अलि जटिल तरिकाले सोचिदिनुपर्छ भन्ने हिसाब चाहिँ त्यो मैले चाहिँ पाएको छैन। किनभने हामीले यो मुद्दालाई लिएर जुन लैङ्गिक हिंसा कार्यस्थलको भनेर चाहिँ लिएर गएका छैनौँ, अन्य कुराहरूको कुराको सिलसिलामा पनि जाँदाखेरि उहाँले त्यो नहेरेको अवस्था देख्दाखेरि यसमा चाहिँ हाम्रो लैङ्गिक हिंसाको लागि हेर्नुहुन्छ जस्तो चाहिँ मलाई पटक्कै पनि लाग्दैन। अलिकति अब कस्तो हुन्छ नि, श्रमिकहरूलाई चाहिँ कार्यस्थलमा हुने बित्तिकै उहाँले आवाज पनि उठाउनुहुन्न, एउटा दुःखै भएर त काम गर्न जानुभएको हुन्छ। जब दुःखै भएर काम गर्न जाँदा पनि उहाँलाई चाहिँ श्रम गुम्ला, मेरो बालबच्चाले खान नपाउला, मेरो घरायसी घर चलाउन नसकौला भन्ने उहाँलाई त्यो डर र त्रास पनि हुन्छ। अब मिल्ने साथीभाइलाई त भनिन्छ, भनेर पनि के गर्ने, जहाँ गए पनि उही हात लगाए सुन्ने भने जस्तै हुन्छ। तर पनि हामीले जाने आफूले जाने बुझेका ठाउँमा हाम्रा साथीहरूलाई हामीले गरेर बोलेर मिलाएर रोजगारदातासँग मिलाएर गर्ने कार्यमा चाहिँ हामीले सक्दो सहयोग चाहिँ गरेका छौँ। तर उपायहरू पनि चौकी जाने, यहाँ जाने, त्यहाँ जाने भनेर त अब सिकाइदिन्छौँ, तर त्यहाँ पनि अब त्यति राम्रो तरिकाबाट नहेरेको कारणले एउटा पनि यो लैङ्गिक हिंसाको मुद्दा एउटा पनि आएन भनेर यहाँले अघि भनिरहनु हुँदाखेरिको परिस्थितिमा हाम्रो कुरै सुनाइ हुँदैन किन जानु भने जस्तो नैराश्यता चाहिँ छाएको पनि पाएको छु। धन्यवाद।
अनि तपाईँ त अध्यक्ष हुनुहुन्छ।
हजुर।
गृहिणी श्रमिक सङ्घको उजुरीहरू तपाईँ अध्यक्ष कहाँ कतिको आएछ, साथीभाइ मार्फत अथवा सङ्गठन हिसाबले कति आएछ त्यो चाहिँ भन्नु।
अब अहिले 2080 सालमा असारको 3 गतेबाट म अध्यक्ष भएको हो। त्यसपछि चाहिँ नि यसको विषयमा चाहिँ नि मुद्दा आएको छैन। त्योभन्दा अगाडि पनि म महासचिव थिएँ, त्यो बेला पनि फाटाफुट्टा हुन्थ्यो। त्यो हुँदाखेरि हामीले गर्न सक्ने सहयोग चाहिँ गर्दै साथीभाइलाई, श्रमजीवी साथीभाइलाई चाहिँ उतार्दै चाहिँ आएका थियौँ।
अब सिडिओ कार्यालय पनि जान नसक्ने भयो, प्रहरीकोमा पनि जाने भयो, अब त्यो दुइटैमा जान नसक्नेले कहाँ कहाँ जाने होला त? दिदीबहिनीहरू हिंसामा त छ, हामीले देखिरहेछौँ, सुनिरहेछौँ।
अब भन्नुपर्दाखेरिकोमा त अब उसिडियो कार्यालय, प्रहरी कार्यालय, अदालत, अब माइती नेपाल या अब जहाँ जे भने पनि निकासा चाहिँ त्यति पाएर यस्तो भयो उस्तो भयो भनेको चाहिँ नि सुन्नेको अवस्था चाहिँ नि कमै छ। आवाज एउटा सङ्घ संस्थाले पनि उहाँहरूले पनि आवाज उठाइदिनुहुन्छ, नउठाउँदै पटक्कै नउठाउने भन्ने कुराहरू पनि होइन। निर्मला हत्याकाण्डको पनि व्यापक रूपमा उठेको हो। उहाँको त निर्मला हत्याकाण्डको त अहिलेसम्म प्रुफ गर्न सक्दैन भनेदेखि हामीहरूको घरेलु श्रमिकको त खोइ कहाँ के होला र?
भनेपछि घरमा श्रम गर्ने, जे जे भए पनि सहेर बस्ने त।
जे जे भए नि सहने भन्ने कुरा चाहिँ नि छैन। जे जे भए नि सहेर बस्नै पर्छ भन्ने चाहिँ नि होइन, पटक्कै पनि होइन। तर पनि अब अलिअलि अब हामीले मिलाउन सक्ने ठाउँ चाहिँ नि मिलाइया छ। अब घरेलु हिंसा यस्तो पनि हुँदछ। यो लैङ्गिक हिंसा भनेपछि यो अन्तर्राष्ट्रिय स्तरमै लैङ्गिक हिंसा चाहिँ नि हुँदो रहेछ। कार्यस्थलमा हुने हिंसा भनेर यहाँले भन्दा कार्यस्थलमा हुने भनेपछि घरेलु कामदार मात्रै होइन नि, हामीसँग त घरमै बसेर IT सम्बन्धी काम गर्ने श्रमिक पनि श्रमजीवीहरू छन् नि, लेडिजहरूलाई त्यहाँ पनि यस्तोसम्म मैले भेटेको छु। जेन्ट्सको माध्यममा माझमा धेरै जेन्ट्स हुनुहुन्छ नि, एकजना लेडिज हुनुहुन्छ भने उहाँले लेडिजले भनेको कुरा सही छ भने पनि त्यो पुरुषहरूले खिल्ला उडाएर त्यो होइन, त्यो उसले भनेको गलत हो भन्ने कुरा गरेर उहाँलाई हिंसित बनाउनुहुन्छ। लास्टमा त्यही एकजना लेडिजले भनेकै कुरालाई गुगलबाट दुनियाँबाट सर्च गरेर हेर्दा त्यही कुरा सच हुन्छ, सही हुन्छ। तर ऊ हामीले गलत गरेको रहेछौँ, उसलाई उल्ली बिल्ली लाएर ऊ माथि हिंसा गरेको रहेछ भने त्यो पुरुषहरूले स्पिच पनि गर्नु हुँदैन क्या, दुःख लाग्छ।
पीडित महिलाले आफ्नो काहीँ उजुरी दिन जानुभन्दा अगाडि आफ्नो आधार खोज्छ, म कोसँग जाउँ, कसले मलाई सहयोग गर्छ, आफ्नो घरमा होस् बाहिर होस्, एउटा नेतृत्व गरिदिने मान्छे पायो भने म उसँग तितो मिठो राख्न
बोल्नु है।
आयो भने एक मिनट।
सक्छु। म तितो भन्नु का पीडित महिलाले एउटा माध्यम खोज्छ, ऊ सिधै जाँदैन, पुलिसमा जाँदैन। पहिला चाहिँ उसले आफ्नो एउटा भरोसा खोज्छ, उसँग मैले यो कुरा भन्दा हुन्छ कि हुँदैन, मलाई यसले सहयोग गर्छ कि गर्दैन भनेर उसले सोध्छ होइन। त्यो महिलाले आफ्नो साथीलाई भनिसकेपछि साथीको माध्यमबाट ऊ अब सङ्घ संस्थामा, हाम्रो ट्रेड युनियनमा भनौँ, गृह श्रमिक सङ्घमा नै जस्तै म उपाध्यक्ष छु, उनीहरूलाई कसैलाई थाहा छ भने कमला दिदी मलाई यस्तो भयो भनेपछि मैले चाहिँ उहाँहरूलाई बाटो दिने, ल हिँड्नु, म छु तपाईँहरूको अगाडि, म सहयोग गर्छु भनेर मैले उहाँहरूलाई बाटो दिएँ।
धन्यवाद।
धन्यवाद।